विगत लामो समयदेखि रितिएका यी ब्लकहरूमा कुर्सी जडानको कामले अग्रता लिइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, ब्लक सीसम्म चाहिँ कुर्सी फिटिङका काम, जडानको काम भइसकेको छ भने अन्य ब्लकहरूमा यो माथिको भूभागमा चाहिँ सम्पूर्ण कुर्सीका जडानका काम पनि सकिँदै आइसकेको छ। तल्लो भागमा अझ पनि केही तल्लो माथि र मिलाउने कामहरू हुनेवाला छ भने यो चाहिँ पछिको काम हो। अहिले अग्रता जुन हिसाबले लिइरहेको छ, एफ ब्लकदेखि 3 दिन अगाडि कुर्सी जडानको काम सुरु भएको थियो र अहिले हामीले यसरी देखिरहेको यो टियु मैदानका ब्लकहरूमा हेर्दाखेरि चाहिँ निकै नै सुन्दर दृश्य, पहेँलो, रातो र सेतो कुर्सीको साथसाथै केही निलो कुर्सी पनि राखिएको छ र आज चाहिँ सीसम्म कुर्सी जडानका कामहरू हुन थालिसकेका छन् भने रात्रिकालीन कामका लागि पनि यसरी कामदार चाहिँ खटिनु भइरहेको छ। दिनौँ रूपमा कुर्सीका पोइन्टहरू प्रदान गरिने र दिनौँ रूपमा चाहिँ जडान गर्ने यो कामले अहिले निकै नै क्रिकेट प्रेमी साथीहरूको मन छोएको छ। हाम्रो गौरवशाली योजना यो टियु क्रिकेट मैदान चाहिँ अब केही दिनमा निर्माणाधीन कम्प्लिट हुनेछ र त्यो सँगसँगै चाहिँ हामीले एउटा राम्रो खालको इन्टरनेसनल स्ट्यान्डर्ड मिट गर्ने यस्तो स्टेडियम चाहिँ पाउनेछौँ भने साथमा अर्को कुरा, आज दिउँसो प्यानल बक्स पनि आइसकेको छ। साथीहरूले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि एकचोटि चेकआउट गरिदिनु होला। प्यानल बक्स चाहिँ 12वटा आइसकेको छ भने हाइमास्ट पोल आज बेलुका आउने कुरा थियो। नआएको खण्डमा भोलि चाहिँ अन्तिम जुन हाइमास्ट पोल छ त्यसको गाडी आउने भनेर आधिकारिक जानकारी आउन थालिसकेका छ। त्यो साथै चाहिँ हाइमास्ट पोलका कम्प्लिट सेट टियु क्रिकेट अन्तर्राष्ट्रिय स्टेडियममा आउनेछ भने फ्लड लाइटका पनि काम कुरोहरू अगाडि बढिसक्यो। क्रेनलाई बोलाउने काम पनि सुरु भइसक्यो भने क्रेन आए लगत्तै चाहिँ हाइमास्ट पोललाई बिममा, फाउन्डेसन बिममा लगेर जडान हुन्छ र एकदम रेडी अवस्थामा राखेर त्यसलाई चाहिँ पावर दिएर सम्पूर्ण सामग्री टेस्ट गरेर चाहिँ फ्लड लाइट आए लगत्तै बत्ती बाल्ने हिसाबले चाहिँ राखिन्छ। त्यो भनेको हाम्रो लागि चाहिँ निकै सुखद समाचार हो। यहाँनिर यसरी कुर्सी जुन एसेम्बलका कामहरू यो ठाउँबाट हुन्छ भने वेयर हाउस चाहिँ यहाँ रहेको छ। वेयर हाउसबाट जुन चाहिँ पार्ट पार्टमा आएका कुर्सीहरूलाई स्ट्यान्ड लगाउने लगायतका अन्य कामहरू हुन्छ भने आज अब केही घन्टा चाहिँ अझ पनि यहाँ टियुमा यो ब्लकहरूमा कुर्सी जडानको काम हुन्छ भने त्यसपछि चाहिँ सम्पूर्ण हाम्रा कामदार साथीभाइहरूले विश्राम लिने र भोलिदेखि फेरि पुनः बिहानैदेखि काम गर्ने योजना बनाएर बसिसक्नु भएको छ। एकचोटि लागिहालौँ यो पूर्वी मोडा इस्ट जोनतिर। यसमा पनि कुर्सीको चाहिँ अझ पनि केही कामहरू रहेको छ भने रेलिङका काम चाहिँ लगभग सकिने अन्तिम चरणमा छ। यसमा प्लास्टर लगायतका अन्य काम चाहिँ पछाडि भूभागमा भइरहेको छ भने दैनिक रूपमा चाहिँ यहाँनिर रेलिङ र सरसफाइ, माथिल्लो जुन रेलिङ भएको भन्दा तल्लो पोइन्टमा चाहिँ अझ पनि सरसफाइका काम लगायतका अन्य कामहरू चाहिँ हामीले देख्न पाइरहेका छौँ। जुन बिहानको भिडियो साथीहरूले हेर्नुभएको छ भने यसमा पछाडि भूभागमा प्लास्टर लगायतका अन्य कामहरू हामीले देख्न पाइरहेका छौँ र यसकै पछाडि चाहिँ बाटो जानेछ, जुन चाहिँ हाम्रो यो टियु मैदानको वरिपरि चाहिँ कुर्सी पनि जानेछ र त्यसकै साइडमा अझ भन्नुपर्दा त्यसकै पछाडि एउटा हाइमास्ट पोल, अन्तिम हाइमास्ट पोल चाहिँ यो भिआइपी जोनको पछाडि जानेछ भने अहिले यो जुन घरको साइडमा हाइमास्ट पोल आएर बसिसकेको छ, अहिले राति अवस्थामा त्यो हाइमास्ट पोल चाहिँ देखिँदैन भने अगाडि टियु गेटको अगाडि पनि हाइमास्ट पोल आएर बसिसकेको छ र अब एउटा अन्तिम हाइमास्ट पोल छ, त्यो चाहिँ यो जुन पूर्वी मोडाको इस्ट जोनको पछाडि रहन्छ र त्यो सँगसँगै चाहिँ टियु मैदानमा सम्पूर्ण सबै हाइमास्ट पोल कम्प्लिट भइसकेको हामीले पाउनेछौँ र फ्लड लाइटका केही कामहरू छ, त्यो चाहिँ अब बिस्तारै हुनेछ। पावर सप्लाई लिएर यतापट्टि बन्न लागिरहेको यो जुन पावर हाउसका निर्माण कामहरू र जेनेरेटर लगेर जडान गर्ने यस्ता आदि इत्यादि काम छ भने यसमा यो जुन टियु मैदानमा पनि अझ सानतिना नदेखिएका काम धेरै छ। जस्तै तपाईँको यहाँनिरको यो जुन थुप्रो छ, माटोको थुप्रो चाहिँ हटाउनु पर्ने छ यसमा, होइन? अनि तपाईँको अरू कुराहरू लगायतका बाटा निर्माण हुन्छ अनि सरसफाइका कामहरू धेरै नै छ भने अहिले पनि यसरी कामदारद्वारा चाहिँ कुर्सी जडानका लागि कुर्सी बोकेर हिँडेको अवस्था देख्न पाइरहेका छौँ। अहिले अब 9 9:30 बजीसम्म चाहिँ यो कुर्सीको कामहरू चाहिँ हुनेवाला छ भने हामीले यो जुन ब्लक सीको कुर्सी जडानको काम चाहिँ आज कम्प्लिट देख्नेवाला छौँ। त्यो रातिसम्म सबै ब्लकहरूमा यो जुन सी ब्लकको सबै कुर्सी चाहिँ सकाएर मात्रै कामदारहरू सुत्न जाने खालका चाहिँ एउटा अठोट र मेन्टालिटी बोकेर हिँडिराख्नु भएका छ भने दिन प्रतिदिन चाहिँ सुन्दर सुन्दर देखेको यो टियु मैदानमा जुन हामीले चाहिँ अझ पनि एक महिना डेढ महिना लाग्छ भनेर भन्ने कुरा गरेका थियौँ। यस्तो खालको रात्रिकालीन कामले गर्दाखेरि चाहिँ अझ 15-20 दिन अगाडि चाहिँ काम सकिने हो कि भन्ने खालका चाहिँ एउटा थट प्रोसेसिङ चाहिँ हुन थालिसकेको हामीले यता पनि देख्न सक्छौँ। अहिले धेरै नै कामदारहरूले चाहिँ कुर्सी बोकेर हिँडेको यो दृश्य देख्दाखेरि चाहिँ राति काम गर्यो भने चाहिँ अझ पनि कामहरू एकदम नै चाँडो हुन्छ। किन भन्दाखेरि घाम गर्मी यस्तो खालको जुन एउटा ब्यारियर्स हुन्छ त्योमा चाहिँ हामी बसेर काम गर्नु पर्दैन र शीतल को छायामा बत्तीको जुन एउटा प्रकाशमा बसेर कुर्सी जडानका कामहरू गर्दाखेरिको आनन्द पनि छुट्टै छ साथीहरूलाई, त्यो पनि मैले जानकारी गराएँ।
यतापट्टि यो लाइभ हेर्ने अवस्थामा छ र यसरी यो कुर्सी जडानको कार्य भइरहेको छ। राति।
टियु मैदानको ब्लकमा मात्रै होइन, यतापट्टि जुन प्यानल फाउन्डेसनका कामका लागि पनि यहाँका साथीहरू हाम्रो मित्रहरू चाहिँ यसरी खटिरहनु भएको छ। प्यानल फाउन्डेसनको कार्य चाहिँ एकदम चाँडै निर्माण सम्पन्न गर्नुपर्ने एउटा खालका कामहरू चाहिँ रात्रिकालीन अवस्थामा पनि भएको पाउन सक्छौँ। जुन 12वटा प्यानल फाउन्डेसन चाहिँ निर्माण भइसकेको छ भने अझ पनि 12वटा प्यानल जुन सप्लाई फाउन्डेसन त्यसको लागि चाहिँ यहाँ काम भइरहेको छ। डन्डी काट्ने लगायतका अन्य कामहरू चाहिँ हामीले यहाँ देख्न पाइरहेका छौँ भने एक खालको छुट्टै माहौल चाहिँ टियु क्रिकेट मैदानमा अहिले भइरहेको छ। यसरी डोजरद्वारा कामहरू भइरहेका छन् भने यतापट्टि यस्तो हिलो बाटोमा पनि कामहरूले चाहिँ निकै नै रफ्तार लिइरहेको हामीले पाइरहेका छौँ। साथीहरूलाई यस्तै यस्तै भिडियो चाहिँ म दैनिक रूपमा प्रस्तुत गर्ने गरेको छु भने यस्तो भिडियो हेर्नलाई जुन मैले बनाएको भिडियोहरू मन परेमा लाइक सेयर पनि गर्नु भन्ने आग्रह गर्न चाहे। तपाईहरुलाई दैनिक भिडियो चाहिँ म जुन क्रिकेट स्टेडियम निर्माण नभएसम्म यस्तै खालका भिडियोहरू चाहिँ दैनिक रूपमा ल्याएर देखाउने नै छु। नमस्कार साथीहरू, फेरि उपस्थित भइसकेको छु टियु मैदानमा अहिले राति 7:30 को अपडेट लिएर भने अहिले टियु ग्राउन्डमा चाहिँ निकै नै कुर्सी जडान सम्पन्न भइसकेको छ। हामीले कुर्सी जडानको कार्य चाहिँ ब्लक सीसम्म पनि देख्न थालिसकेका छौँ। अहिले यो जुन ब्लक सीमा पहेँलो र रातो कुर्सीले अग्रता लिइरहेको छ भने यहाँ चाहिँ सेतो कुर्सी अझ जडान गर्न बाँकी अवस्थामा देखिरहेका छौँ भने तल तल्लो भागमा पनि कुर्सीले चाहिँ निकै ठाउँ ओगटिसकेका छ। अझ भन्नुपर्दा केही कामहरू बाँकी भए तापनि यहाँ कुर्सीले चाहिँ एउटा ठुलो खालको जुन भूभागहरू क्याप्चर गर्न थालिसकेको छ र दिनौँ रूपमा टियु मैदानमा यो कुर्सी जडान भए लगत्तै सुन्दर र अति सुन्दर दृश्यहरू चाहिँ देख्न थालिसकेको छ। र जुन यो रेलिङको कुराहरू आइरहेको छ, रेलिङको कुराहरू पनि अहिले निकै अगाडि बढिसकेको छ। रेलिङका कामहरूले पनि फड्को मार्न थालिसकेको छ। एक जुन यो हाम्रो ब्लक ए छ त्यसमा पाइलिङ ढलानका कामहरू जुन सेफ्टी ढलान त्यसको कामहरूको लागि पनि बिहान देखाएको भिडियो चाहिँ त्यसमा पनि डन्डी मर्काउने र अरू जुन यो फर्मा राख्ने काम आज या भोलि, अब आज त राति भइसक्यो, भोलि सम्पूर्ण सकाउने अवस्थामा देखिसकेको छ भने अहिले हामीले चाहिँ यसरी कामदारहरूले ब्रेक लिएको पनि देख्न पाइरहेका छौँ। यहाँ कामदारहरूले चाहिँ अहिले एक खालको ब्रेक लियो भन्दा पनि फरक अझ आजको काम सम्पन्न गरेर चाहिँ यसरी कामदारहरू निस्किरहनु भएको छ भन्दाखेरि चाहिँ अझ राम्रो होला। यहाँ साथीहरूले देख्नुहुन्छ ब्लक सीसम्म आदि आदि कुर्सी चाहिँ जडान भइसक्यो। पनि यसरी तपाईहरुलाई सानो बनाएर देखाउँदाखेरि यो ब्लक एफबाट सीसम्मका कुर्सीमा निकै नै राम्रो, निकै नै झिलमिल अवस्थामा देखिएको यो जुन टियु मैदान सुन्दरभन्दा अति सुन्दर हुँदै गइरहेको छ दिनौँ रूपमा।
अझ बत्तीको किरण र जुन घामको लाइटसँगै चाहिँ यो पहेँलो कुर्सीहरू निकै नै टल्किने भएकाले अझ पनि यसमा एकदम एउटा मुहार अनि एकदम नै राम्रो खालका दृश्यहरू झल्किरहेको छन्। साथीहरूले निकै गुनासो गरेको विषय चाहिँ के छ भन्दाखेरि जम्मा दुईटा निलो कुर्सी चाहिँ किन राखिएको होला? यो निलो कुर्सीको अभावले अहिले जम्मा दुईटा कुर्सीहरू चाहिँ राखिएको छ भने पछि इस्टिमेट अनुसारले यदि त्यो कुर्सीहरू बढी भयो भने चाहिँ माथिल्लो ब्लकमा जुन एक हिसाबको यो रेलिङको तल्लो साइडमा दुईटा ब्लक चाहिँ खाली राखेको छ भने एउटा ब्लकमा चाहिँ अझ पनि कुर्सी जडान हुनेवाला छ। त्यो चाहिँ निलो कुर्सी र अरू कुर्सीहरूलाई मिक्स गरेर जडान गर्ने खालको कुराहरू आइसकेको छ भने यो जुन हाम्रो यो स्पेस छ, वाकिङ स्पेस निकै नै ठुलो र निकै नै भव्य छ। यहाँ देख्न सक्नुहुन्छ एकदम आरामले यहाँनिर चारजना मान्छेलाई यसरी लाइन लाएर साइड बाई साइड लाइन लाएर हिँड्दाखेरि पनि स्पेस चाहिँ अभाइलेबल हुने यो ठुलो खालको प्याराफिट निर्माणका कामहरू सम्पन्न भएका, रेलिङका काम सम्पन्न भएका र अहिले अब बिस्तारै चाहिँ कुर्सीको काम पनि सम्पन्न हुने अवस्थामा देख्न थालिसकेको छ भने केही दिनमा कुर्सी जडानको काम चाहिँ सकिन्छ। अझ 2 दिन हामीले मानेर ल्याउँ, 2 देखि 3 दिनमा चाहिँ सम्पूर्ण कुर्सी जडानको काम चाहिँ सकिने खालको दृश्य चाहिँ टियु मैदानमा देख्न थालिसकेका छौँ भने अझ पनि कुर्सीहरूको यो पेपर ऱ्यापिङ निकाल्ने लगायतका जुन ठाउँमा चाहिँ राम्ररी कुर्सीहरू तल्लो भूभागमा जडान भएको थिएन त्यसमा पनि जडान गर्ने कामहरूले क्रमशः चाहिँ केही समय लिनेवाला छ। साथीहरू, यो रात्रिकालीन दृश्यमा हामीले प्यानल फाउन्डेसनको यो भिडियो बिहान पनि बनाएका, दिउँसो पनि बनाएकै थियौँ र प्यानल बक्स पनि आज आइसकेको छ। पावर सप्लाई प्यानल बक्स आएको छ भने अहिले चाहिँ दिनौँ रूपमा यो जुन प्यानल फाउन्डेसनका कामहरू निकै अगाडि बढिरहेको छ, निकै तीव्र रूपमा बढिरहेको छ भने आज पनि यो जुन डन्डी देख्नुभएको छ यसमा चाहिँ बेस ढलान भइसकेको छ र भोलि चाहिँ यो जुन साइड ढलान हुनेवाला पनि छ भने अहिले यतापट्टि हाम्रो जुन दिउँसो आउँदाखेरि फर्मा ठोक्ने काम सुरु भइरहेको यो पावर हाउसको फर्मा ठोक्ने काम कति सकियो, के सकियो तपाईहरुलाई जानकारी गराउनलाई यसरी पुनः आइसकेको छु। रात्रिकालीन अवस्थामा अहिले रातिको 7:30 बजिरहेको छ भने झिलिमिली बत्ती बालेर राखेको यो भागमा फर्माको काम चाहिँ अहिले कति अगाडि बढ्यो र बिम ढलानको काम कहिले चाहिँ सम्पन्न हुन्छ भन्ने खालका कुराहरू र गतिविधि एकचोटि हेरौँ भनेर तपाईहरुमाझ आइसकेको छु। यहाँ देखिरहनु भएका छ फर्माका कामहरू अझ निकै बाँकी छ भने यसरी चाहिँ जुन खाली भूभागमा यसरी बेस दिएर यहाँनिर चाहिँ काम भएको छ र फर्माको कामहरू पनि अब केही दिनमा सकिने खालको यहाँनिर चाहिँ एक खालको नजारा देखिसकेको छ। उताबाट फर्मा ठोक्ने कामहरू हुँदै आइरहेको छ भने यहाँ फर्मालाई चाहिँ यसरी भुइँमा राखिएको छ र यो फर्मा अब भोलिबाट पूर्ण चाहिँ फर्माको कामहरू सञ्चालनमा आउनेवाला छ। देख्न सक्नुहुन्छ पानी परेको अवस्थामा यसरी चाहिँ साइडमा पोखरी जम्ने लगायतका अन्य खालका चाहिँ यहाँनिर एउटा समस्याहरू चाहिँ अहिले देखिरहेको छ भने पछि यसले पनि पूर्णता सबै चाहिँ सम्पन्न गराउँछन् भने निकै सुन्दर देखिन थालिसकेको छ। अहिले यो जुन हामीले देखेका निर्माण कार्यमा हामीले देखेका यो पावर हाउसको र यतापट्टि बेस जुन बिम ढलान भए लगत्तै चाहिँ एकदम नै तीव्र काम चाहिँ हुन्छ भने अब बेस ढलानको काम सकिनलाई नै धेरै समय लागिरहेको हामीले पाइरहेका छौँ। दिनौँ रूपमा चाहिँ केही मात्रै यसमा प्रगति भइरहेको छ भने अलिकति फड्को मार्ने खालका कामहरू नभएको हुनाले चाहिँ अलिकति समय अझ पनि लाग्नेछ। यतातिर देखेको यो जुन तारहरू चाहिँ सम्पूर्ण हाइमास्ट पोलबाट आएका तारहरू हो र यसलाई अब जुन यताको पावर हाउस निर्माण हुन्छ जेनेरेटर ल्याइन्छ र प्यानल बक्स र प्यानल फाउन्डेसनलाई यतापट्टि हाम्रो हाइमास्ट फाउन्डेसनमा लगेर जडान भए लगत्तै चाहिँ यसमा फेरि कामहरू चाहिँ निकै नै अगाडि बढ्नेछ भने अर्को कुरा चाहिँ जुन फ्लड लाइटका आइरहेको छ, फ्लड लाइट चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेस सुरु भइसकेको भन्ने पनि जानकारी आइसकेको छ भने आधिकारिक जानकारी अहिलेसम्म पनि प्रकाशित भएको छैन र हामीले आधिकारिक जानकारी तपाईँहरू माझ पनि दिन नपाउने भएकाले यति चाहिँ हामी बुझिराखौँ कि एनपिएल सिजन 2मा चाहिँ हामीले फ्लड लाइट मुनि बसेर चाहिँ गेम हेर्न पाउनेछौँ। ढुक्क साथ हामीले त्यसको चाहिँ तयारी गर्दा हुन्छ।